नेपालमा हामी पैसाको कारोबार कसरी गर्छौं? चिया पसलको सानो बिलदेखि लिएर जग्गा र गाडी किन्ने जस्ता ठूला कारोबारसम्म नगदको चलनचल्ती निकै बढी छ, हैन त? तर अब यो बानीमा एउटा ठूलो र महत्त्वपूर्ण परिवर्तन आएको छ। सरकारले नगद कारोबारको सीमामा एउटा यस्तो नयाँ नियम ल्याएको छ जसले हाम्रो खरिद बिक्री गर्ने तरिकालाई नै बदल्न सक्छ। आउनुहोस्, यसको बारेमा अलि गहिरिएरै कुरा गरौँ। एकछिनलाई सोचौँ त, यदि कुनै ठूलो सामान जस्तै गाडी वा जग्गा किन्नु पर्यो भने एकैचोटिमा कतिसम्म नगदमा तिर्नु ठिक होला? यो प्रश्न अहिले निकै महत्त्वपूर्ण छ, किनभने हालसालै सरकारले यसको एउटा आधिकारिक सीमा नै तोकिदिएको छ। नेपालका बजारहरूमा यस्ता दृश्यहरू हामीलाई सामान्य नै लाग्न सक्छन्। ठूला ठूला कारोबारहरू पनि यसरी नै नगदमा भइरहेका हुन्छन्। हो, यसले कारोबारलाई छिटो र सजिलो त बनाउला, तर यसका केही गम्भीर आर्थिक पक्षहरू पनि छन् जसलाई सरकारले अब सम्बोधन गर्न खोजिरहेको देखिन्छ। ल, अब सुरु गरौँ मूल समस्याबाट। हाम्रो अर्थतन्त्र आखिर किन यति धेरै नगदमा निर्भर छ र यसले के कस्ता चुनौतीहरू सृजना गरिरहेको छ त? समस्याको जड हो अनौपचारिक अर्थतन्त्र। यो भनेको त्यस्तो आर्थिक कारोबार हो जुन सरकारको रेकर्डमा आउँदैन। अनि रेकर्डमा नआएपछि के भयो? न त त्यसमा कर लाग्छ, न त्यसको अनुगमनै हुन्छ। खासमा नगदमा हुने कारोबारले यस्तै अर्थतन्त्रलाई मलजल गरिरहेको हुन्छ। ठूलो मात्रामा नगद चल्दा यसले के कस्ता जोखिमहरू निम्त्याउँछ त? पहिलो कुरा, वित्तीय पारदर्शिता लगभग शून्य हुन्छ। कसले कति कमायो, कति खर्च गर्यो अनि कर तिर्यो कि तिरेन, यो सबै हिसाब राख्न एकदमै गाह्रो हुन्छ। यसले गर्दा सम्पत्ति शुद्धिकरण जस्ता गैरकानुनी क्रियाकलापको जोखिम पनि बढ्छ र देशको औपचारिक आर्थिक विकासमा बाधा पुर्याउँछ। हो, यिनै समस्याहरूलाई समाधान गर्न सरकारले एउटा महत्त्वपूर्ण नीतिगत कदम चालेको छ। अब हेरौँ यो नयाँ नियम वास्तवमा के हो र यसले के भन्छ। अब अहिलेसम्म के थियो भन्दा कुनै पनि व्यक्ति, फर्म वा कम्पनीले एकै पटकमा 10 लाख रुपैयाँसम्म नगदमा कारोबार गर्न सक्थे। यो सीमा त धेरै वर्षदेखि चलिआएकै थियो र हामी धेरैलाई यही नै सामान्य लाग्थ्यो। तर अब मन्त्री परिषदको निर्णय अनुसार यो सीमालाई ठ्याक्कै आधाले घटाइएको छ। अब नयाँ सीमा हो जम्मा 5 लाख रुपैयाँ। यो साँच्चीकै एउटा ठूलो र अर्थपूर्ण परिवर्तन हो। यो कुनै हल्ला मात्र होइन नि। यो नियम नेपाल राजपत्रमा आधिकारिक रूपमा प्रकाशित भइसकेको छ। यसले के देखाउँछ भने यो निर्णयले अब कानुनी मान्यता पाएको छ र सबैले पालना गर्नै पर्ने हुन्छ। यो नयाँ नियम आउँदो 2081 साल माघ 1 गतेदेखि देशभर लागू हुनेछ र यो नियम व्यक्ति, व्यापारिक फर्म अनि कम्पनीहरूले गर्ने वस्तु तथा सेवाको खरिद बिक्री लगायतका अधिकांश कारोबारमा लागू हुनेछ। त्यसो भए यो नियमले हाम्रो दैनिक खरिद बिक्रीमा वास्तवमा कस्तो असर पार्छ त? अब यसको व्यावहारिक पक्षलाई अलि सरल तरिकाले बुझौँ है त। यो तुलनाले कुरालाई एकदमै स्पष्ट पार्छ। हेर्नुहोस् है, पहिले 10 लाखको सामान किन्दा पुरै रकम नगदमा दिन मिल्थ्यो, तर अब 5 लाख रुपैयाँ नगदमा दिएपछि बाँकी जति पनि रकम छ त्यो अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाटै भुक्तानी गर्नुपर्छ।
त्यसो भए अब प्रक्रिया अलिकति फरक हुने भयो। मानौ कुनै 8 लाख पर्ने सामान किन्नु पर्यो। अब नयाँ नियमअनुसार विक्रेतालाई 5 लाखसम्म त क्यासैमै दिन मिल्यो, तर त्योभन्दा माथिको जुन 3 लाख रुपैयाँ छ नि, हो, त्यो पैसा चाहिँ अनिवार्य रूपमा ब्याङ्कबाटै पठाउनुपर्छ। अब कसरी पठाउने त? कि त अकाउन्ट पे चेक काटेर दिनु पर्यो, कि त सिधै ब्याङ्क ट्रान्सफर नै गरिदिनु पर्यो।
यो एउटा सानो नियम मात्रै होइन, यो सरकारको एउटा ठूलो रणनीतिको हिस्सा हो। अब हेरौँ यसले देशको अर्थतन्त्रलाई आखिर कुन दिशामा लैजान खोजिरहेको छ। सरकारको उद्देश्य एकदमै स्पष्ट छ, ब्याङ्किङ प्रणाली मार्फत हुने औपचारिक कारोबारलाई बढावा दिने। किनभने जब कारोबार ब्याङ्क मार्फत हुन्छ, त्यो पारदर्शी हुन्छ, रेकर्डमा बस्छ र त्यसले अर्थतन्त्रलाई मजबुत बनाउन मद्दत गर्छ। यो स्लाइडले सरकारको मुख्य लक्ष्यलाई प्रस्ट्याउँछ। हरेक कारोबारको हिसाब होस्, वित्तीय पारदर्शिता बढोस्, कालो धनलाई सेतो बनाउने जस्ता अवैध कामहरू रोकिउन् र समग्रमा देशको औपचारिक अर्थतन्त्र बलियो बनोस्। हो, यसको उद्देश्य यही नै हो।
अनि यो निर्णय एक्लो पनि छैन। यो नेपाल राष्ट्र ब्याङ्कले हालसालै गरिरहेका मौद्रिक नीतिको समीक्षा र अन्य वित्तीय सुधारका प्रयासहरूसँग जोडिएको छ। भन्नुको मतलब यो देशको वित्तीय प्रणालीलाई आधुनिक र पारदर्शी बनाउने एउटा बृहत योजनाको सानो तर महत्त्वपूर्ण अंश हो।
ल, अब अन्तमा यो सबै परिवर्तनबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? यसको निचोड के हो? सारमा भन्नुपर्दा यो 5 लाखको सीमा केवल एउटा अङ्क मात्रै होइन। यो त नेपालको अर्थतन्त्रलाई परम्परागत नगद कारोबारबाट निकालेर आधुनिक, डिजिटल र पारदर्शी ब्याङ्किङ प्रणालीतर्फ धकेल्ने एउटा शक्तिशाली कदम हो। र जाँदा जाँदै एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। जब घर, गाडी जस्ता ठूला किनबेचका लागि बैंक अनिवार्य हुँदैछ, तब के हाम्रो दैनिक जीवनबाट पनि नगद बिस्तारै हराउँदै जाने हो त? यसको भविष्यबारे सोच्ने बेला सायद आइसकेको छ।